प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एल पी शर्मा। दर्शक महानुभाव, आज पनि हामीले एक फरक विषय यहाँहरू सामु प्रस्तुत गर्न खोज्दैछौँ। व्यवस्था धेरै परिवर्तन भयो, संविधान पनि सात सातवटा हामीले परिवर्तन गरेर यहाँसम्म आइसक्यौँ। व्यवस्था परिवर्तन कसका लागि भयो? के आम नेपालीहरूले परिवर्तनको महसुस गर्न सकेका हुन् त? अथवा जसले नेतृत्व गर्छु भनेर चाहिँ सरकारमा पुगे, सत्तामा पुगे, जो शासक भए, जो प्रशासक भए, के उनीहरूको आचरण र व्यवहारमा सामान्यीकरण भयो त? भएन। त्यसकारण हामीले सबै के देख्यौँ भनेदेखि यो उहाँहरूको आचरण र व्यवहार चाहिँ निकै कस्तो भनेदेखि एउटा धनाढ्य प्रवृत्तिको हुन गयो, सम्भ्रान्तिकरण हुन गयो। आफूहरू उहाँहरू जहिले पनि सम्भ्रान्त देखिनुपर्ने र हामीले जुन यो शाहकाललाई हामीले गाली गर्छौँ, राणाकालीन हाम्रा शासकहरू प्रशासकहरूलाई गाली गर्छौँ, उहाँहरूलाई गाली गर्नुपर्ने स्थिति पनि नआउने पो हो कि भन्ने पनि उहाँहरू राणा शाहभन्दा पनि माथ गरेर उहाँहरूको आफ्नो सम्भ्रान्तिकरण बढेर गयो। यसको प्रभाव समाजमा व्यक्त छँदैछ, आफ्नो परिवारमा छ र राष्ट्रको समृद्धि र विकासमा पनि यो सम्भ्रान्तिकरणको प्रभाव छ। यसको सबै अन्तर्यमा त के छ भनेदेखि यो धन आर्जन र पैसाप्रतिको मोह नै छ। अब यसले देशको विकास, उन्नति र समृद्धिलाई कस्तो असर पार्छ, आज यो विषयलाई हामीले केन्द्रमा राख्छौँ र यसकै सेरोफेरोमा बसेर अन्तर्संवाद गर्नका लागि एक खास अतिथि हामीले प्राप्त गरेका छौँ, राम जनक कटवाल। उहाँ एक समाजका अध्येता हुनुहुन्छ, कानुनका अध्येता हुनुहुन्छ, एक अधिवक्ता पनि हुनुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ राम जनक सर यस कार्यक्रममा।
हजुर, धन्यवाद।
अब सर, मैले एउटा जिज्ञासा सरको लागि सुरुमै राख्छु कि ठाउँ ठाउँमा गयो भने नेताहरूसँग कुरा गर्यो, जनताका प्रतिनिधिहरूसँग कुरा गर्यो भनेदेखि उहाँहरूले खुलेआम भन्नुहुन्छ, हामी जोगी हुनको लागि सांसद भएको होइन, मन्त्री भएको होइन, जनप्रतिनिधि भएको होइन। के हुनको लागि जनप्रतिनिधि हुनुभएको रहेछ त? म यहीँबाट सुरु गरेँ।
सर्वप्रथम त यस टेलिभिजनमा यहाँ मेरा विचार प्रवाहका लागि जुन यो अवसर दिनुभयो, धन्यवाद। मूल प्रश्न आज आम नागरिकमा मूल प्रश्न उठेको नै यही छ। विशेष त हाम्रो मुलुकमा सत्ता परिवर्तन पटक पटक भए, तर अवस्थामा परिवर्तन भएन।
भएन, व्यवस्था भयो, अवस्था भएन,
विशेष त व्यवस्था परिवर्तन भए अवस्थामा परिवर्तन भएन।
भएन।
यो किन हुन्छ? व्यवस्था परिवर्तन भएर पनि अवस्थामा परिवर्तन किन हुँदैन भन्ने सन्दर्भमा व्यवस्था परिवर्तनमा केही न केही राजनीतिक आन्दोलनहरू त रहन्छन्। राजनीतिक आन्दोलनको विश्राम कसरी भयो,
बैठान कसरी हो?
त्यसको टुङ्ग्यो, त्यसको अन्त्य कसरी भयो भन्ने विषयमा चाहिँ हेर्नुपर्ने हुन्छ।
आन्दोलनको उठानभन्दा बैठानले महत्त्व राख्ने हो।
हजुर, 7 सालको क्रान्ति सहमतिमै टुङ्ग्यो, रक्तविहीन अवस्थामा टुङ्ग्यो। 47 सालको क्रान्ति पनि त्यो बेलाका 7 राजनीतिक के वाम मोर्चा र नेपाली काङ्ग्रेसले राज संस्थासँग एउटा सहमति
दलहरू समिति नै गरे।
गरेर आन्दोलन टुङ्ग्याए। त्यसमा के अवस्था देखिन्थ्यो भने अवस्था परिवर्तन गर्नको लागि व्यवस्थाका केही परिवर्तन भएका थिए। अवस्था परिवर्तन हुनको लागि नयाँ शक्तिहरूसँग चाहिँ योजनाहरू रहनु पर्थ्यो। योजना कार्यान्वयन गर्ने जनशक्तिहरू परिवर्तनकारीहरूको पहुँचमा रहनु पर्दथ्यो। रह्यो के भने तत्कालीन शासकले सञ्चालन गरेका सेना, प्रहरी, निजामती सबैतिर उनीहरूको बोलबाल भए ठाउँमा नयाँ शक्तिहरूले चाहिँ काम गर्नुपर्ने अवस्था थियो।
बोलावाला भयो।
जहिले पनि नयाँ शक्तिहरूलाई चाहिँ आक्रमण गर्ने अवस्था त्यो बेला विद्यमान हुन्थ्यो। यहाँ मात्रै होइन, विश्वभरि नै हुने प्रक्रिया नै यही हो। त्यसको मार आन्तरिक राजनीतिमा पर्दा 51 सालसम्म आइपुग्दाखेरि,
47-51
51मा आइपुग्दाखेरि बहुमत प्राप्त दलले पनि आफ्नो सत्ता जोगाउन सकेन।
पूर्णावधि पूर्णकाल सञ्चालन गर्न सकेन।
52 सालसम्म आइपुग्दाखेरि राजनीतिले अर्कै दिशातिर मुडिसकेको थियो। सत्ता गिराउने
भ्रष्टीकरणको सुरुवात त्यहाँबाट
हो, अनि सांसदका खरिद बिक्रीका कुरा, अनि तिनै
प्राडो पाजेरो सबै
47 सालमा एउटा राजनीतिक आन्दोलनबाट करिब विस्थापित हुनुपर्ने शक्ति नै 53 सालमा आइपुग्दाखेरि पुनः सत्तामा
फेरि चाहिँ
मन्त्रीमण्डलको बागडोर सम्हाल्ने हैसियतमै
एकदम चाहिँ कि एउटा पोजिसनमा आइपुग्यो।
आइपुग्यो। कारण के थियो भने त्यही विषय revolution, state breakdown and state रिस्ट्रक्चरिङको सन्दर्भ थिए।
फेरि एकचोटि भन्नु त, रेभोल्युसन, स्टेट ब्रेकडाउन,
अवस्था क्रान्ति, व्यवस्था परिवर्तन, रेभोल्युसन, क्रान्ति, व्यवस्था परिवर्तन, state breakdown and state restructuring भनेको चाहिँ अवस्था परिवर्तन।
restructuring, restructuring,
अवस्था परिवर्तनमा मुलुक अहिलेसम्म पुग्न सक्यो।
ब्रेकडाउन चाहिँ भयो,
ब्रेकडाउन भयो तर रिस्ट्रक्चरिङमा चाहिँ जान सकेको छैन।
रिस्ट्रक्चर हुन सक्यो।
रिस्ट्रक्चरिङमा जान नसक्नुको मैले एउटा के पनि देख्छु भने 47 साल अगाडिसम्म सीमित घराना बाहेक आर्थिक कारोबार अन्यत्र थिएन। हामी कतिपय युज भ्यालु भन्छौँ, आफूलाई निर्वाह हुने किसिमका आय स्रोत जम्मा गरेर बस्थ्यौँ। हामी एक्सचेन्ज भ्याल्युमा हामी विनिमयको लागि वस्तु उत्पादन कम गर्थ्यौँ, मान्छेसँग पैसा हुँदैन थियो। 47 सालको राजनीतिक परिवर्तन पश्चात हामीलाई ग्लोबल इम्प्याक्ट पनि पर्यो। यहाँ ग्लोबलाइजेसनका, भूमण्डलीकरणका प्रभावहरू परे। नेपालले पनि यानि किन नवउदारवादका आधार स्तम्भहरू नेपालमा भित्राइदिए।
स्थापित हुन थाले,
स्टेट ओन इन्टरप्राइजेसहरू, विशेष गरी राज्यका लगानीका क्षेत्रहरू ध्वस्त पारिँदै गए, खुम्च्याउँदै गयो र भएका पनि सबै प्राइभेटाइजेसनको नाममा सबै सकिँदै गए।
खुम्चिँदै गयो, खुम्चिँदै गयो,
र त्यो बेलादेखि नै एउटा के रह्यो भने मान्छेमा पैसाप्रतिको मोह बढ्दै गयो।
बढ्न थाल्यो।
हिजोका हाम्रा समाजका जुन भ्यालुज, जुन नर्म्सहरू, जुन नैतिकता, इमान्दारिता आचरणका कुराहरू थिए ती पनि हराउँदै गए। दोस्रो कुरा, सम्पत्तिको स्रोत खोजी भएन। खोजी यानि कि हामीले काहीँ एक रुपियाँ लगानी गर्दाखेरि पनि यो स्रोत के हो भनेर खोजी भइदिएको थियो भने पनि हामी त्योबाट नै एउटा भ्रष्ट समाजलाई नियन्त्रण गर्न सक्ने आधारहरू तय हुन सक्दै हाम्रो त्यसतर्फ पनि दृष्टि गएन।
त्यहीँबाट चेक भइहाल्थ्यो।
नगएको कारणले गर्दाखेरि अब सत्ता जोगाउन, सत्ता टिकाउन, सत्ता भत्काउन, आफ्नो पक्षमा चाहिँ राजनीतिक माहौल ल्याउन, सांसदहरू समेत किनबेच गर्ने अवस्थामा पुग्ने कुराहरूमा पुग्दाखेरि नेपालको राजनीति त्यो बाटोमा जाँदाखेरि पैसाको
त्यो त पछिल्लो अवस्थामा पनि त्यही छ सर। अब अहिले पनि यो अर्थ मन्त्रालयले भनिराखेको छ कैयौँ विधेयकहरूमा, ठिक छ सम्पत्ति कहाँबाट आयो भन्ने कुरा हामी नखोजौँ, उसले जे बुझाउनु पर्ने कर बुझाओस्, सिद्धियो। त्यो स्रोत कहाँ हो, कलेक्सन कहाँबाट भएको थियो त्यो खोज्नु नपर्ने। सम्पत्ति शुद्धिकरण विधेयकमा पनि अहिले पछिल्लो पटकको पनि त्यस्तै भयो सर।
यो यस्तो हुँदो रहेछ। हजुरको कस्तो हो भने कानुन कसले बनाउँछन्?
सांसदहरू बनाउँछ।
सांसदहरू बनाउँछन्। त्यो कानुनको परिपालना हुँदाखेरि त आफूमाथि पनि परिपालनाहरू हुन्छन्। सामान्यतया हाम्रो जस्ता मुलुकहरूमा कानुनका असाध्यै लुपहोल्सहरू, छिद्रानिवेशहरू राखिएको हुन्छ, छिद्राहरू राखिन्छ। तिनै छिद्राहरूको मार्गबाट चाहिँ एउटा सम्भ्रान्तीकरणको यात्रा तय गरे।
यात्रा तय गरिन्छ। यो त्यही कारण चाहिँ नि ऊ अगाडि हुँदै जान्छ। सरले चाहिँ भन्दै हुनुहुन्थ्यो नि, अब 7 सालदेखि लिएर जाँदाखेरि काल काल खण्ड खण्डमा यसलाई लग्दाखेरि 47 पछिको केही वर्षको हामीले कुरा गऱ्यौँ होइन, 7-17 कस्तो थियो?
7-17 मैले हेरेको 7देखि 17को 10 वर्षको राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि त्यो पनि मैले अघि नै पनि थोरै छोएँ, त्यो पनि एउटा सहमतिमै टुङ्गिएको थियो।
अवधि मै टुङ्गिएको हो।
तर 7 देखि 17 सम्म पुग्दाखेरि फेरि पनि के रह्यो भने 2 महिना 6 महिनामा सत्ता परिवर्तन हुने, त्यो बेला सीमित करिब 300 को हाराहारीमा नेपालभरमा करिब 300 को हाराहारीमा शिक्षित मान्छे रहेको बेलामा पनि जनताले त अवरुद्ध गर्दैनथे। एउटा संविधान बनाउन 8 वर्ष लगाउने, जनताले संविधान के हो, कानुन के हो भन्ने कुराहरू त्यो बेला थाहा थिएन।
जनताले त गर्दैन थिए, अवरोध हुँदैन थियो, थाहा थिएन।
शासकहरूलाई संविधान बनाउनु पर्दाखेरि त्यो 1 महिनामै त्यो बेला संविधान दिन सक्थे, त्यो कुनै गाह्रो विषय थिएन। तर 8 वर्षसम्म पनि किन संविधान बन्न सकेन? हामीले यी सबैको पछाडि हेर्ने भनेकै राजनीतिक अस्थिरता, राजनीतिक अस्थिरताका कारणहरू भनेका मैले अघि पनि इङ्गित गरेको थिएँ, पुरानो सत्ता र पुरानो शक्ति र नयाँ शक्ति बिचका सङ्घर्ष, अन्तरसङ्घर्ष, त्यसले निम्त्याउने परिणामस्वरूप चाहिँ यी अवस्थाहरू घटेका थिए, जसको कारणले गर्दाखेरि 7 सालको परिवर्तनले लामो समयसम्म प्रिभेल गर्न सकेन।
सकेन। 1736 को
हजुर, 17 र 36 को समय भनेको चाहिँ नेपालमा कानुनको निर्माण, विकासको निर्माण, संविधानको निर्माण, भूमिको व्यवस्थापन अनि राज्यको आत्मनिर्भरताको अभियानमा केही सकारात्मक पहल कदमी भएको देखिन्छ।
संविधान निर्माण कामहरू भएको,
त्यसमा अब बाटो सञ्जालको विस्तार, पूर्व पश्चिम राजमार्गका कुराहरूदेखि लिएर धेरै विषयवस्तुहरू त्यो बेला।
उद्योग धन्दा कल कारखानामा पनि केही होइन।
हजुर,
ठिक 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 ठिक। अब 36 को जनमत सङ्ग्रह, जनमत सङ्ग्रह पछिको 46, 36 46लाई चाहिँ
36 देखि 46लाई हामीले यसरी हेर्नुपर्छ कि 46को परिवर्तन भनेको हजुरको 36कै आन्दोलन, विशेष गरी हामीले हेर्दाखेरि 36 सालको निर्वाचनको परिणामले केही परिवर्तनको सङ्केतहरू दिएको थियो। त्यो बेलाको निर्वाचनमा परिवर्तनकारी शक्तिहरू र यथास्थितिवादी शक्तिका बिचको मतान्तर ठुलो थिएन। आफै सत्तामा रहेर गरेका निर्वाचनहरूमा पनि जनअभिमतहरू परिवर्तनको पक्षमा देखिएका थिए र त्यही सेरोफेरोमा नै 46को परिवर्तन रहेको हो।
देखिएका थिए। 46 पछि सरले भन्नुभयो 51सम्मको कुरा, 51 पछि चाहिँ अब भ्रष्टीकरणको सुरुवात त्यहाँबाट भयो होइन, प्राडो बजेरोदेखि लिएर सुरासुन्दरी नै भनौँ न, सुरासुन्दरीको कुरा पनि आयो। अब त्यसले अब यो चाहिँ कस्तो भने घोषित एउटा जनयुद्ध जसलाई चाहिँ नि भनिन्छ, सशस्त्र जनयुद्ध भनौँ न, 52देखि 62सम्मको। अब त्यसले चाहिँ एउटा देशलाई चाहिँ नि गाँज्यो, त्यत्र त्यत्र 17-17 हजारको हताहती पनि भयो, अब कैयौँ घाइते भए, अपाङ्ग भए, राज्यको सारा संयन्त्र बिथोलिएको अवस्था चाहिँ त्यो थियो 52 62।
हजुर,
52 62 पछि त 62को यो आन्दोलनको बैठान पनि एउटा सहमतिमै पार्टीहरू बिचको एउटा सहमतिमै गएर विस्तृत शान्ति सम्झौतामा पुगेर टुङ्गियो होइन। त्यसपछिको यात्रा जुन चाहिँ नि नेतृत्व गर्दै थिए जनयुद्धको, तिनीहरूको हातमा शासन पुग्न थाल्यो र उनीहरू पनि भ्रष्टीकरणमा यति चरम चाहिँ डुबानमा परे कि सम्भ्रान्तीकरणको यति हावा लाग्यो कि उनीहरूलाई चाहिँ नि पुरै सम्भ्रान्त देखिनुपर्ने। मैले अघि भनेको कुरा चाहिँ नि यो हामी जोगी हुनलाई त आएको होइन नि भन्ने चाहिँ नि घरिघरि उहाँहरूको मानसिकतामा त्यो किसिमको प्रतिबिम्ब देखिन्थ्यो। अब यस्तो तरिकाले त उहाँले आन्दोलन गरेको थियौँ, सशस्त्र जनयुद्ध गरेको थियौँ भन्नुको पनि केही अर्थै नै छँदै भएन क्या, अहिलेसम्म पनि त्यस्तै छ सर। यो बिचको 62 पछिको पिरियडलाई चाहिँ नि सरले हेर्नुहुन्छ कसरी?
62 सालको राजनैतिक परिवर्तन पश्चात नेपाली जनतामा एउटा खाले नयाँ कौतूहलता अवश्य आएको थियो। हतियारसहितको नेपालमा हतियारसहितको सशस्त्र विद्रोहबाट आएको परिवर्तन पश्चात त्यो परिवर्तनकारी शक्तिले नेपाली माटो सुहाउँदो व्यवस्थाका साथ अवस्थामा पनि परिवर्तन ल्याउँछ भन्ने आम नागरिकको बुझाइ थियो।
हतियारसहित
तर त्यहाँ त्यो बुझाइ आजको दिनसम्म आइपुग्दाखेरि त्यो धुलिसात भइसकेको छ, केही बाँकी रहेको छैन। कारण के रह्यो भने त्यो परिवर्तनकारी शक्ति हिजोका राजनीतिक दलहरूभन्दा पनि अझ भ्रष्टीकरणको बाटोमा पुग्न गयो। त्यहाँ माथि गर्ने गरी त्यहाँ दुई खाले विषयवस्तु।
माथै गर्ने किसिमले।
अझ हजुरले सम्भ्रान्तिकरणको सवालमा मैले यहाँहरूलाई भन्नुपर्दाखेरि सम्पत्ति, जीवनशैली र आन्तरिक र बाह्य सञ्जाल,
ए, सम्भ्रान्तिकरणमा यो तिनवटा कुराहरू पर्छ।
तीनवटा मेजर कम्पोनेन्टहरू हुन्।
कम्पोनेन्ट चाहिँ यो हो सम्भ्रान्तिकरणको।
हजुर, एउटा सम्पत्तिप्रतिको मोह, सम्पत्ति थुपार्ने होडबाजी, दोस्रो जीवनशैली परिवर्तन, हिजो चप्पल लाएर छिरेका मान्छे आज
मामोनिजम, ए जीवनशैली, हो, महल, शीश महलमा
सिसमहल। अब त्यो जीवनशैली के भन्ने, अब जस्तो अस्ति नै हाम्रा अहिले
दुई चार एक दुईवटा गाडीले नपुग्ने
प्रधानमन्त्रीज्यूको नातिनीको विवाहकोमै अवस्था तडक भडक हेर्ने हो भने, अथवा यो त एउटा प्रतिनिधि घटना मात्रै हो,
विवाहकोमा देखियो। त्यो त उहाँले रोक्न सक्नुहुन्थ्यो नि, त्यो उहाँले रोक्न पर्थ्यो, रोक्न सक्नुहुन्थ्यो।
प्रतिनिधि घटना मात्रै हो। अब नेताहरू जाँदाखेरि 150वटा बाइक गाडीहरू चाहिँ निस्किँदाखेरि तमास देखिनु पर्ने, भड्किला जीवनशैलीका कुरा, कतिपय लयखयका कुराहरू पनि यो एउटा जीवनशैलीको कुरा भयो भने, अर्को भनेको बाह्य आन्तरिक सञ्जाल निर्माण, त्यो सम्पत्ति, त्यो जीवनशैली अनि त्यो सञ्जाल।
ए, त्यसलाई कन्टिन्यू गर्नको लागि, सस्टेन गर्नलाई त्यो एउटा सञ्जाल चाहियो फेरि, नेटवर्क
हो, सञ्जाल चाहिँ आन्तरिक सञ्जाल, आन्तरिक सञ्जाल व्यापारिक घरानासँग, बाह्य सञ्जाल भनेको बाह्य शक्ति निकाय।
बाह्यको अन्तर्राष्ट्रिय निकाय।
यो दुईटालाई एउटा प्रयोगको आधार बनाएर चाहिँ सम्भ्रान्तिकरणको यात्रामा जान्छ। यो 62 साल 63 सालको आन्दोलन पश्चातको जुन प्रसङ्ग कोट्याउनु भयो, त्यहाँ दुई खाले घटनाहरू भए। एक खाले घटना त 10 वर्ष जनयुद्ध कालमा जो जसले जहाँ जे लुटपाट मचाएका थिए आन्दोलनको नाममा, ती सम्पत्तिहरू जो जसका हातमा थिए उनीहरूले लिएर केही हिँड्थे, आफ्नो व्यवस्थापन गरेर बस्थे।
हिन्दी।
केही सम्पत्तिको नाममा हत्याहरू पनि भए, लेनदेन नमिलेर केही कालखण्डमा घटनाहरू पनि भए
अब ब्याङ्क लुटियो तर त्यो सम्पत्ति चाहिँ नि आफ्नो एकाउन्टमा डिपोजिट गरेर लिएर हिँडेको पनि देखियो
देखियो। एक खाले त्यो राजनीतिक नामको सम्भ्रान्तिकरण त्यहाँनिर प्रयोग गर्यो। अर्को खाले चाहिँ सत्तामा पुगे पछाडि सत्ता मार्फत सम्भ्रान्तिकरणको यात्रामा गए। आज परिवर्तनकारी शक्तिहरूका नेताहरूको सम्पत्तिको लेखाजोखा गर्ने हो भने, खोजबिन गर्ने हो भने, हिजो अस्ति भर्खर मात्रै एउटा न्युज आएको थियो, 200 कति ठाउँमा जग्गा जमिन अरे।
200 ठाउँमा।
अनि यति धेरै आएको छ कि म त हिजो अस्तिसम्म हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र प्रदीप गिरीजीको संवाद बारम्बार म नजिकबाट हेर्थेँ।
ए, याद गर्नुहुन्छ।
उहाँहरूको त दुईवटा आइडियोलोजीका बिचको उहाँहरूको संवाद आउँथ्यो, हेर्थेँ। पछिल्लो कालमा एउटा यो क्रोनी क्यापिटलिजम, अफसोर, दुईवटा टर्मिनोलोजी बढी प्रयोग हुन्थ्यो।
क्रोनिजम बढी छ।
आसेपासे पुँजीवाद र अनि यो अफसोर कम्पनी, डमी कम्पनी खडा गरेर पुँजी ट्रान्सफर गर्ने, वाइट बनाउने, अन्त मुलुक कहाँ पुर्याउने भन्ने हुन्थे।
आशेपाशे।
आसेपासेमा मात्रै रहेको अवस्था त्यो सम्भ्रान्तिकरण अब चाहिँ मेन पोलिटिकल पार्टीका मेन लिडरहरूसँगै पुगिसक्यो।
ए ए ए अँ अँ
आजको अवस्थामा आइपुग्दाखेरि चाहिँ र बेला बखतमा ती सम्पत्तिलाई वैध बनाउने नाममा
अँ
विगतमा एकपल्ट 10% करतिर सबै सम्पत्ति भिडिआइएस
अँ करतिर चाहिँ नि स्रोत खोज्दैनौँ हामीले।
स्रोत खोज्दैनौँ।
ल
एक त्यो डाक्टर बाबुराम भट्टराई कालमा एउटा आयो, त्यो एउटा भ्रष्टीकरणबाट प्राप्त गरेका सम्पत्तिलाई सम्भ्रान्तिकरणको यात्रामा वैधानिकता दिने बाटोमा एउटा कार्यक्रम त्यहाँ आएको थियो।
वैधानिकता दिँदै अगाडि बढ्ने।
त्यसमा पनि मान्छेहरू खुलेर आइदिएनन्। दोस्रो बिचमा 10वटा प्राथमिकताका क्षेत्र तोक्यो, 6वटामा चाहिँ स्रोत खोज्दैनौँ, लगानी गर्दा हुन्छ।
लगानी गर्दा हुन्छ, हामीले स्रोत खोज्दैनौँ, कहाँबाट आयो छोडिदेऊ कुरा।
हामी स्रोत खोज्दैनौँ भनेर। अनि ती क्षेत्रहरूमा लगानी आयो। यो आम नेपाली नागरिकलाई यो विषयमा थाहा जानकारी छैन।
छैन।
यो चाहिँ सत्ता र सत्ताको आसपासमा रहेका व्यापारिक घरानाहरू, बिजनेस हाउसहरूसँग मात्रै यो रह्यो। आज ती उद्योगहरू नाफामा छन्, घाटामा छन्, के छ थाहा छैन, तर सेयर मूल्य माथि पुगिरहेका हुन्छन्। जब पब्लिकमा बिक्री हुन्छ त्यस पछाडिका हकिकतहरू सिर्जना भएका छन्, मार आम नागरिकलाई परेको छ। यो खालको अभ्यासहरू पनि बिचमा ती अवैध स्रोतहरूलाई वैधता दिने मार्गमा यी कामहरू सम्पन्न गरेका छन्। अहिले अधिकांश लगानीहरू यही गठजोडबाट अगाडि बढेको छ र यसले मूलत पार्ने असर भनेको चाहिँ राजनीतिक अस्थिरतामा हो।
ए गठजोड।
राजनीतिक अस्थिरतामा किन हो भने जब दलहरू भ्रष्टीकरणतर्फ गए, सम्भ्रान्तिकरणको यात्रामा गए, तब जनताको जनविश्वास, पब्लिक ट्रस्ट घटेर गयो। पब्लिक ट्रस्ट किन घट्यो पनि भन्दा त्यो रबाब, त्यो चुनावमा गरेका खर्चहरू, त्यो भड्किलो चुनावी अभियान, जीवनशैली, अनि उनीहरूले दिएर गएका बाचा 5 वर्षसम्म फर्केर नजाने, गए पनि सम्बोधन नगर्ने, यी यावत प्रक्रियाहरूले गर्दाखेरि पब्लिक ट्रस्ट घटेर गयो।
जीवनशैली।
पब्लिक ट्रस्ट घटेर जानुको मेन असर कहाँ हो भने राजनीतिक अस्थिरता। हिजोका दुई प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले रहँदा एउटा बहुमतसहित सत्तामा हुँदा अर्को प्रतिपक्षमा हुन्थ्यो। जनतालाई मन नपरे प्रतिपक्षीलाई फेरि सत्तामा पुर्याउँथे, सत्ताधारीले प्रतिपक्षमा पुर्याउँथे। तर आज त्यो अवस्था रहेन नि, रह्यो त? किन रहेन त? पब्लिक ट्रस्ट उनीहरू मात्रै भएन, उनीहरूमाथि भएन। नयाँ कुनै राजनीतिक शक्तिहरूको उदय भयो भने त्यहाँ पो केही आश गर्न सकिन्छ कि भनेर दौडेर त्यहाँनिर पुग्ने। विवेकशील पार्टी रन्जु दर्शना होइन, महानगरको मेयर उठ्दाखेरि 23-24 हजारभन्दा बढी भोट जनताले दिएका थिए। त्यसको कारण के थियो भन्दा पुराना राजनीतिक दलहरूप्रतिको पब्लिक ट्रस्ट घटेर जान, पब्लिक।
नयाँप्रतिको एउटा आशा, नयाँ आहिले यिनले पो केही गरिहाल्छन् कि भन्ने प्रतिको एउटा चाहिँ आशा।
त्यस्तै गरी अर्को हाम्रो साझा पार्टी
रविन्द्र मिश्र आइपुग्नुभयो बिबिसी छोडेर।
आइपुग्नुभयो, छोडेर आइपुग्नुभयो। जमात विश्वभरका युवा शक्तिहरूको समेत त्यहाँनिर आशीर्वाद रह्यो। के पो होला कि भन्ने ढङ्गले ठुला धनराशिहरू पनि सपोर्ट आयो भन्ने कुराहरू हरेकले चाहिँ विश्वमा छरिएका नेपालीहरूले सहयोग गरे भन्ने कुराहरू पनि आए र ती शक्तिहरू पनि प्रति पनि पब्लिक ट्रस्ट रहन सकेन। यो क्रम अहिले पनि नेपालको राजनीति ढलपल ढलपलको अवस्थामा छ। अहिले पनि जिम्मेवार राजनीतिक शक्ति जसले यो नेपाललाई यसरी परिवर्तन गर्न सकिन्छ, यो नेपालको अहिलेको आवश्यकता यो हो, अवस्था परिवर्तनका खाका यी हुन् भनेर कोर्ने अर्को एउटा शक्ति आउने भने फेरि पनि अर्को तरङ्गमा नेपाली जनताहरू पुग्ने अवस्था छ, जसको कारणले गर्दाखेरि एब्सोल्युट मेजोरिटी कुनै पनि दलले ल्याउन सक्दैन। कुनै पनि दलले चाहिँ अब बहुमत सत्ता गठनको लागि
अलि मेजोरिटी कमान्ड गरेर पूर्ण अवधि सञ्चालन गर्न सक्ने सम्भावना छैन।
बहुमत ल्याउन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि अब राजनीतिक अस्थिरता सिर्जना भयो। हजुरको हाम्रै अभ्यास हेर्ने हो भने पनि 47देखि हालसम्म फुल टर्म काम गरेको अवस्था त छैन। सत्ता भागभन्डा गरेर मिलिजुली, त्यो पनि आइडियोलोजी के हो थाहा छैन। आजकै अवस्थामा हेर्ने हो भने एउटा टाउकाको मूल्य तोक्ने, अर्को आमूल परिवर्तन गर्ने, आमूल हिजोको संरचना नष्ट गरेर आमूल परिवर्तन गरेर अनि यो के भन्छ, यो सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने भनेर आएका, हजुर भनेर आएका त्यो आएको शक्तिहरू बिचको कोलिसनबाट लामो अभ्यासहरू भए।
अधिनायकत्व, प्रोलेटेरिएट होइन।
निर्वाचनमा हिजो हामी 47 साल 48 सालतिरको निर्वाचनको ताकाको म सम्झन्छु, त्यो रुखमा भोट हाल्नेले हँसिया हथौडा गोलाकारभित्रकोमा कसरी भोट हाले होलान्। त्यो राय 10 वर्ष जनयुद्धमा सहभागी भएका ती लिडर क्याडरहरूले त्यो रुखमा कसरी भोट हाले होलान् भन्नुको आइडियोलोजी सिफ्ट भएर अब
रुखवालाले हँसिया हथौडा कसरी गयो होला?
दुइटै भाइस भर्सा त आइडियोलोजी सिफ्ट भएर कहाँ पुग्यो भन्दा सम्भ्रान्तिकरणको यात्रा।
आइडियोलोजी त केही कुरै रहेन नि।
सम्भ्रान्तिकरण अब कहाँ सत्ता र शक्ति पैसा
गठजोड खालि सम्झौता,
हो हजुर। तर यसले कहाँ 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 पुर्याउँछ मुलुकलाई? म आज हेर्छु केही हदसम्म म दुईटा पात्रको बारेमा असाध्यै सहानुभूति राख्थेँ,
राजनीतिक पोलिटिकल पर्सनालिटी।
होइन व्यापारिक घरानामा पनि म राख्थेँ, जस्तो मिनबहादुर गुरुङ।
सद्भाव थियो तपाईँको।
मेरो सद्भाव थियो कुन अर्थमा भने नेपालमा नयाँ बजार स्थापनामा
ए मार्केट कल्चर नयाँ ल्याए,
उहाँको चाहिँ ठुलो भूमिका थियो। नेपालको परम्परागत हाम्रो हाट बजारलाई एउटा मल सपिङ कम्प्लेक्सको टेनमा लैजाने कुरामा उहाँ नेपालको लागि फाउन्डिङ फादरै हो र एउटा चरणमा पुर्याउनु भएको थियो।
नयाँ ट्रेन्डमा लान सफल।
त्यस्तै नेपालमा यो हाउसिङ अथवा रियल इस्टेटको क्षेत्रमा इच्छा राज तामाङको एउटा ठुलो कन्ट्रिब्युसन थियो।
इच्छा
मलाई लाग्थ्यो कहिलेकाहीँ अब नेपाल समृद्धिको बाटोतिर पो यात्रातर्फ जाँदैछ कि।
जाने भयो।
त्यसका कारण के हुन्थ्यो भने जब पब्लिकले डेभलपमेन्टल उसमा आफूलाई अभ्यस्त गर्न सक्छ नि, अनि तब परिवर्तनहरू सुरु हुन्छन्। मान्छेका बैङ्क एकाउन्ट, हातमा एटिएम कार्ड, मार्केट प्लेसमा जाने कुरा, त्यहाँ उसले आफूले सपिङ गर्ने कुरा, यसले चाहिँ मान्छेको जीवनशैलीलाई चाहिँ यो सिफ्ट गराएर समाजमा चाहिँ परिवर्तनका आयामहरू सुरु गर्थ्यो। तर विडम्बना तिनै घरानाका
जसलाई तपाईँ आइडल मान्नुहुन्थ्यो
अध्येताहरू आज जेलमा हुनुहुन्छ र कम्पिटेन्ट कोर्टबाट उहाँहरूलाई कैद सजाय भएको छ।
जेलमा छ, भएको छ।
यो किन भयो? यी बडो जटिल कम्प्लेक्स इस्युजहरू नेपालमा घटिरहेका छन्, भइरहेका छन्। सत्तासँग सन्निकट हुन्जेल बस्ने, किनभने दुहुनु गाई त बनाइरहने, अलिकति सत्ता परिवर्तन हुँदाखेरि प्रहार बढेर जाने, आर्थिक लेनदेनका हरिसाबहरू नमिल्दाखेरि लिएर जाने। कुनै पनि घरानालाई तिमी ट्र्याकमा बस है, राज्यले तोकेको कर, राज्यले तोकेको सीमाभित्र आफ्नो व्यापार व्यवसाय गर है भनेर कडाइ त्यहाँ गर्दा हुन्थ्यो नि त। करोडौँ करोड अरबौँ अरब कर भुक्तान नगर्दाखेरि पनि चुप लाएर बस्छ सत्ता, तर असम्बन्धित पक्षमा ल्याएर अनि मान्छेलाई जेल कोचेको छ। हिजो अस्ति भर्खर मात्रै एउटा कति झन्डै 2 अरब राजस्व बुझाउनु पर्ने गरी फैसला आएको थियो भाटभटेनी
दुई
सुपर मार्केट। एक किसिमले भने त यो ल इन्फोर्समेन्ट बडीहरू त सुसुप्त अवस्थामा बसेको हो नि त, त्यो छोडिदिएको हो नि त।
छोडिदियो।
राष्ट्रको समृद्धि त्यहाँबाट खोज्नु पर्थ्यो। एउटा आजको दिनमा दुईटा विषयवस्तुहरूबाट चारवटा विषयवस्तुमा पुगेको छ। विशेष गरी राष्ट्रको अवस्था परिवर्तन कसरी हुनसक्छ भन्ने सन्दर्भमा हिजो एउटा लेसेस फेयर इकोनोमी र वेलफेयर इकोनोमी अथवा सोसलिस्ट इकोनोमी र क्यापिटलिस्ट इकोनोमीको कुरा हुन्थे, त्यसै गरी बाँडिन्थ्यो भने आजको अवस्थामा त्योभन्दा अझ पर छलफल चलिरहेको छ। विशेषतः जुन एसियन टाइगर भन्छन्, यी मुलुकहरूको आर्थिक समृद्धि कसरी सम्भव भयो भन्ने सन्दर्भमा आउँदाखेरि चाहिँ त्यो डेभलपमेन्टल एप्रोचबाट तिनी मुलुकहरूले त्यहाँ पुर्याए। त्यहाँनिर न नियो लिबरलिजम थियो, न त्यहाँ स्टेट इन्टरभेन्सन थियो, न फ्री मार्केट न स्टेट इन्टरभेन्सन। बरु ती दुइटैको संयोजनबाट चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप, विशेष गरी पिपुल सेन्ट्रिक एक्टिभिटीबाट चाहिँ पुर्याएका थिए।
एक्टिभिटिजहरू त्यहाँ हुन्थ्यो।
तर दुर्भाग्य आजको दिनसम्म हाम्रा कुनै पनि यो नेपाली बजारलाई न आइडियोलोजीले हेर्दा मिल्छ न अभ्यासले हेर्दा मिल्छ। यो कतै कुनै पनि तादात्म्यतामा भन्दा बाहिर जोडिँदैन।
काहीँ कतै जोडिएको देखिँदैन।
मात्र के हो भने एनी how सम्पत्ति थुपार्ने।
थुपार्नु पर्यो, कमाउनु पर्यो, थुपार्नु पर्यो, बचाउनु पर्यो, या यहीँ बच्छ भने बच्छ, नभए बाहिर लानु पर्यो,
बाहिरको त अझ विकराल छ त्यो के छ अवस्था भन्ने कुराहरू।
बिग्राल्छ।
आज यिनै खाडी मुलुक मलेसियामा गएका नेपाली कामदारहरूबाट आएको विप्रेषणले एउटा सञ्चित देखिन्छ। बाहिर जाने अधिकांश युवाहरू जो अध्ययनको लागि जानुहुन्छ त्यो त मिडल र हाई क्लासकै होला नि, होइन र? अनि ती गएका फर्केका छन्, तिनीहरूले पैसा उताबाट यता पठाएका छन्, या यहाँको यिनै सम्भ्रान्तीकरणका यिनै आर्जन गरेका सम्पत्तिहरू सिफ्ट भएका छन्। हिजो अस्ति भर्खर हुन्डीका एउटा नायकलाई समात्यो, तर त्यो मुद्दा लगिएन, किनभने त्यो स्रोत आखिरी यहाँ हाम्रा यहाँ सम्भ्रान्त वर्गहरूका स्रोतहरू ट्रान्सफर गर्न त उनीहरू नै हुन सक्छन्।
समातियो।
अनि यो विकराल अवस्था छ यो विषयमा।
हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलालाई पुनः जोड्नेछौँ। ठिक छ सर।
विज्ञापन सम्झनुहोस् वा सूचना, नेपालभित्र अङ्ग्रेजी सिकाउने अभियान हो।
पढाए भाषा गाह्रो बन्दै जान्छ, गफ गर्दै खेल्दै सिके सजिलो र रमाइलो हुँदै जान्छ।
क्लबमा मिनिङ र नियमहरू रट्नु पर्दैन, होमवर्क गर्नु पर्दैन।
गफ गर्दा गर्दै हजारौं मिनिङहरू दिमागमा टाँसिन्छन् र जिब्रोमा झुन्डिन्छन्।
संसारको कुनै पनि आमाले आफ्नो बच्चालाई भाषा सिकाउँदा कपी कलम पुस्तक बिना नै सिकाउँछिन्। त्यसैगरी क्लब आउँदा यहाँहरूले पनि कपी कलम पुस्तक केही लिएर आउनु पर्दैन।
क्लबको आमाले प्रत्येकलाई काखा पाखा नगरी गफ गराउँछिन् र खेलाउँछिन्।
यहाँ हजुरहरू गफ गर्न र खेल्न मात्र आउनुहोस्।
बिर्सेमा दिमागलाई धन्यवाद दिनुहोस्, बिर्सने दिमागले नै सजिलै सिक्दछन्।
मिनिङहरू बिर्सन नखोज्दा तनाव बढ्छ र छोड्न बाध्य हुनुपर्छ।
सत्य त के हो भने निश्चित अभ्यासपछि
आफै मातृभाषा जस्तै फरर अङ्ग्रेजी बोल्न सकिन्छ।
फेरि बोल्ने बेलामा मिनिङहरू आफै फुत्त फुत्त आउँछन्। एकपल्ट सदस्य बन्नुहोस्, फरर अङ्ग्रेजी नबोलुन्जेल सेवा लिनुहोस्।
यस विधिमा जति धेरै त्यति सजिलो र रमाइलोसँग खेलाउँदै सिकाउन सजिलो हुन्छ।
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
पछि थोरै छुटेकाहरूलाई खेलाउने संख्या नपुगेर सिकाउन असम्भव हुन्छ। एक मात्र स्थान भोटाहिटी असन रत्न पार्क, काठमाडौँ। सम्पर्क नम्बर 9800903721।
वा 9861 782 732।
काठमाडौँ उपत्यकाभित्र प्रमुख चोकहरूमा हाम्रा क्लबका सेवाहरू उपलब्ध छन्।
उपत्यका बाहिरको लागि तल दिएको स्थान वा सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।
कार्यक्रममा रामजनक सरलाई पुनः स्वागत गर्दछु। अब सर, हामी यो सम्भ्रान्तीकरणको जेन्ट्रिफिकेसन, यसको पछिल्लो कडी जस्तो देखिने चाहिँ कस्तो भने अस्ति भर्खरको एयरपोर्टमा कर्मचारीको पुलिस र कर्मचारी नेपाल सरकारका दुवै सरकारी निकायका पदाधिकारी अथवा उनीहरूको कर्मचारी वर्ग बिच चाहिँ नि कुटाकुट भएको चाहिँ नि हामीले दृश्य त्यहाँ देख्यौँ। त्यो घटना परिघटना अहिले एउटा समिति बनाएर चाहिँ तिनीहरूले अध्ययन गर्दैछन्। अब आखिरी यसको अन्तर, यसको जडमा पनि के छ भने यही धनप्रियता र पैसाको खेल, जहाँ सेटिङ हुन्थ्यो नि बाहिर पठाउनको लागि चाहिँ नि सेटिङ हुन्थ्यो, भिजामा, भिजिट भिजामा पठाउनको लागि सेटिङ हुन्थ्यो। त्यो सेटिङमा कसको प्रभाव रहने, पुलिसले हस्तक्षेप गर्न खोज्यो भन्ने उनीहरूलाई डर, हामीले चाहिँ नि होल्ड गर्न पाउनुपर्छ भन्ने उनको डर। त्यो बिचमा के भएको थियो, यसलाई सम्भ्रान्तीकरणको यात्रामा आएको अवरोधको रूपमा हामी लिन सक्छौँ कि सक्दैनौँ?
अवश्य पनि अघि हामीले राजनीतिक वृत्तको बारेमा केही चर्चा गऱ्यौँ।
हो,
अब स्टेक होल्डर अन्य पक्षमा हामीले हेर्दाखेरि पनि त्योभन्दा कम देखिँदैन, अझै बढी।
देखिने।
हुन त यी पार्ट्स एन्ड पार्सल एक अर्काका अभिन्न अङ्ग हुन्, यो सबै नमिलिकन हुँदैन। यहाँले सङ्केत गर्नुभएको विमानस्थलका व्यथितिको बारेमा त अब के भनौँ, समितिले काम गरिरहेको छ, मुद्दा विचाराधीन छ अदालतमा। तर बयानको क्रम मैले मिडियामा हेरेको थिएँ, बयानको क्रममा यतिसम्म मैले बुझाएको हुँ, यतिजनाको यति प्रति व्यक्ति यतिको दरले खुलेरै बयानमा दिएको छन् समाएका प्रतिवादीले।
ए ए खुलेरै छ त्यो।
अब भने अब त्यो कति लज्जास्पद, हिजो जो कोही कर्मचारी पनि सबैभन्दा जान चाहने ठाउँ नै
एयरपोर्ट भन्सार
भन्सारमा अध्यागमनमा, भन्सार भन्दा अध्यागमनमा थियो।
अध्यागमन हो।
अब आज अध्यागमनमा जाने कर्मचारी पाइँदैनन् भन्ने सुन्दैछु म। अब त्यो घटना, एउटा घटनाले धेरै विषयवस्तुहरू ओपन गर्छ। घटना एउटा थियो होला, त्यो घटना नघटेको भए त्यो घटना पछाडिको अन्तर्यहरू नेपाली जनतालाई थाहा हुने थिएन, राज्यको कानमा पर्ने थिएन होला, बाहिरी कानमा, भित्री कानमा त त्यो छँदै नै थियो।
हो।
त्यो खोतल्नु पर्ने थिएन होला। त्यो खोतलिँदै जाँदाखेरि यति विकराल भयानक अवस्थाहरू सिर्जना भएको छ कि कुनै काल गर्नु केही समय अगाडि हाम्रो गृहमन्त्रीले मैले यो ढङ्गले प्रसङ्गहरू कोट्याउँदै जाने हो भने यो कोसम्म कतिसम्म पुग्ला यकिन नहुने रहेछ भनेर एउटा सङ्केत गर्नुभएको थियो। अनि त्यो मात्रै नभएर त्यो सुन भित्र्याउने जुन एउटा गोर्खाका एउटा भाइले जुन सुन भित्र्याएको घटना थियो नि, राज्य संयन्त्र कसरी प्रयोग हुँदो रहेछ, राज्य कसरी अनदेखा गरेर बस्दो रहेछ भन्ने वृत्तान्त नालीबेली आएको छ त्यो।
हो।
यसको पछाडिको कुरा पनि फेरि त्यही धन कमाउने, जीवनशैलीमा परिवर्तन ल्याउने र अनि आरामदायी यात्रा, त्यो चाहिँ क्षणिक देख्छु म।
परिवर्तन ल्याउने।
आरामदायी यात्रा चाहिँ क्षणिक देख्छु म। हेर्छु एउटा सन्तुलन मिलुन्जेलसम्म मात्रै मान्छेहरू जोगिने रहेछन्,
सन्तुलन जब बिग्रेपछि फेरि उनलाई बचाउन गाह्रो हुन्छ।
बिग्रेपछि त फेरि कारावास। अब कल्पना गर्नुहोस्, विशेष अदालतले इच्छाराज तामाङको मुद्दा फैसला गरे, हो होला उहाँ सर्वोच्च जानु होला, के होला फेरि, तर आज कति करिब 7 अरब श्रीमान श्रीमतीबाट जरिवाना, अनि आजीवन मान्छे निस्किन सक्छन्, सबै सम्पत्ति जफत,
त्यो अर्को कुरा भयो। 7 अरब 8 अरब कति सबै।
सबै सम्पत्ति जफत, 7 अरब जरिवाना।
अब यसैमा टेक्यौँ न सर, अब यो जस्तो अदालतहरूको, विशेष अदालतहरूको यिनीहरूको जुन फैसला छ नि पछिल्लो पटक आउँदै गरेको, ललिता निवास प्रकरण भयो, यही इच्छाराज तामाङकै कुरा छानीमा भयो, यिनीहरूमा चाहिँ अदालतले चाहिँ सही नेतृत्व पायो भनेदेखि र विवेकपूर्ण न्याय नै गर्नुपर्छ र जे कन्टेन्ट त्यहाँभित्र छ नि त्यो अनुसार जानुपर्छ भनेर चाहिँ नि अलि चाहिँ नि विषय केन्द्रीय हुन खोजेको हो कि क्या हो सर? त चाहिँ यो न्यायालयमा धेरै वर्षदेखि हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ।
हजुर, हामीले यो प्रसङ्गलाई यसरी हेर्नुपर्छ। Law in book is not a law, law in action is a law.
यस
किताबमा लेखिएको कानुन कानुन होइन,
त्यो त उत्रनु पर्यो एक्सनमा, एन्फोर्स हुनु पर्यो।
जो कार्यान्वयन हुन्छन्, जो कार्यान्वयन हुन्छन्, कार्यान्वयन नहुने कानुन पनि कानुन होइन। किताबमा लेखेको कुरा जो समाजलाई सम्बोधन गर्दैन ती पछ्याइरहनु पनि आवश्यक रहँदैन। अहिलेको ट्रेन्ड त what the जज सेज that is ल सम्म पुगेको छ। किनभने सोसल इन्जिनियरिङ हेरिरहेको हुन्छन् उनीहरूले, समाज कतातिर गइरहेछ, समाजले के मागिरहेछ।
हो।
त्यो निकायले अवश्य पनि जनचाहनाहरू अनि राज्यमा भएका विथितिहरू यिनीहरूलाई रोक्नुपर्ने प्रमुख दायित्व न्यायालयको हो। कानुन कता छ भन्दा पनि समस्या कहाँ छन् त्यसलाई सम्बोधन गर्ने भनेको न्यायालय। यदि कानुन बाधक छन् भने यो कानुनले यसरी यो बाधक सिर्जना गर्यो, यो कानुन यहाँनिर पुगेन भनेर अदालतले चाहिँ डाइरेक्टिभ अर्डर गर्ने निर्देशनात्मक आदेश, कानुन बनाऊ, कानुन संशोधन गर, यी कानुनले समाजले गरेर भन्न सक्ने समेतका विषयवस्तु रहेको कारणले गर्दाखेरि अदालतको एक्टिभिजम यस अर्थमा हुनसक्छ जुन बेला चाहिँ राजनीतिक स्थिरता हुन्छ। एक अर्को कुरा, राज्यको ठुलो हस्तक्षेप हुँदैन। सबैभन्दा अदालत चाहिँ कम्पिटेन्ट कोर्ट हुनका लागि न्यायमूर्तिहरू पनि कम्पिटेन्ट हुनु पर्दछ।
हुनु पर्यो।
त्यसो भयो भने
पर्सनल्ली उहाँहरू पनि छैन।
मात्रै फेरि न्यायमूर्तिको पनि कुराहरू के रहन्छ भने उनीहरूको जीवनशैली, विशेष गरी जन्मदेखि आजसम्मको आइपुग्दाखेरि उहाँहरूको के रह्यो त अवस्थाहरू भन्ने कुराहरूले पनि ठुलो घर गर्छ। कुन परिवारमा जन्मियो, कुन जीवनशैलीमा बाल्यकाल गए, युवा अवस्था कसरी बिते, न्याय निरूपणमा जाँदाखेरि त्यसका प्रत्यक्ष असर प्रभावहरू पर्दो रहेछन्। अब उनीहरूको हर्कुलस प्रयोग गर्ने कुराहरूमा यो महत्त्वपूर्ण कुराहरू पनि हुँदो आउँदो रहेछ। कतिपय अवस्थामा जनताका चाहनाहरूलाई सम्बोधन गर्ने कुराहरू, स्पेसिफिक इस्युजमा बोल्ने कुराहरूमा, आफ्ना निर्णय दिने कुराहरूमा पनि न्यायाधीशहरूले घर गर्दो रहेछ। तसर्थ न्यायाधीश नियुक्तिको सन्दर्भमा अहिले भइरहेका जुन अभ्यासहरू छन् यसमा पुनरावलोकनको आवश्यकता छ, अझ बेटर जजमेन्टको लागि।
अब सरले भन्नुभयो कम्पिटेन्ट कोर्टको कुरा गर्नुभयो र न्यायमूर्तिहरूको पनि कुरा गर्नुभयो। न्यायमूर्तिहरूको आफ्नो पर्सनल प्रोफाइल कस्तो हो, के हो र उहाँले के के कुरामा स्ट्यान्ड राख्नुहुन्छ होइन, त्यो स्ट्यान्ड पोइन्ट के हो, त्यसले नै केही फरक पार्दो रहेछ भन्ने कुरा पनि आयो। टेकनारायण कुँवर, जसको व्यक्तिगत त नाम नलिउँ होइन, उसको विशेष अदालतमा नेतृत्व गर्नुहुन्छ, अहिले आउनुहुन्छ नयाँ एउटा प्रमिसिङ केही गर्नुपर्छ भन्ने खालको मान्छे, जे कन्टेन्टमा जसरी जानु पर्थ्यो त्यो फेरि सँगसँगै भएको जिल्ला अदालतको अस्ति भर्खरको फैसला पनि त हाम्रै सामुन्ने छ, जहाँ कि एकजना चाहिँ नि व्यापारी भनौँ चाहिँ अरुण चौधरीलाई एउटा जग्गा चाहिँ नि अधिग्रहण जग्गा चाहिँ खिचेर सरकारी जग्गा चाहिँ नि हडपेको भनेर लिएको अवस्थामा प्रहरीले नियन्त्रणमा लिँदा फेरि भएको फैसला चाहिँ के हो भनेदेखि लो अनुसन्धान छिटो सक्नु, अनुसन्धान नसके छोडी नै दिनु।
जेन्ट्रिफिकेसन, सम्भ्रान्तिकरण, मैले अघि नै नेटवर्कको कुराहरू गरेको थिएँ। त्यो फैसला म स्वागत गर्छु। त्यो जुन आदेश आएको छ, फैसला होइन आदेश आएको छ, म स्वागत गर्छु।
आदेश आदेश
त्यस्ता आदेश आम नागरिकलाई, सामान्य नागरिकले पाउँछन् कि पाउँदैनन् त्यही कोर्टबाट, त्यो महत्त्वपूर्ण कुरा हो।
त्यही हो।
त्यो यदि पाउँछन् भने,
विशेष सम्भ्रान्तले त पाए
पायो भने त्यो सुविधा सामान्य नागरिकले पनि त कम्पिटेन्ट कोर्टबाट पाउँछन् कि पाउँदैनन्?
होइन। यो त न्यायालयको इतिहासमै यस्तो त एक आदेश कहिल्यै भएको थियो जस्तो लागेन।
छ, हुन सक्छ, गर्न सक्छन्। डिस्क्रिसनरी पावर जजेसमा हुन्छ, यो गैर कानुनी मार्गबाट दिएको आदेश त होइन, दिन सक्छन्। तर त्यो खालको आदेश आम नागरिकले उपभोग गर्न सक्छन् कि सक्दैनन्? यदि सामान्य केसमा, सामान्य बनावटका केसमा 15 दिनसम्म मान्छेलाई राखिदिएको हुन्छ, होल्ड गरेर चाहिँ 24 दिनसम्म होल्ड गरेको हुन्छ।
होल्ड गरे हुन्छ। हो हो।
अब यति गम्भीर विषयवस्तुहरू आइरहेको थियो, तर यस्ता आउनु भनेको यो सम्भ्रान्तिकरण नेटवर्ककै मैले विशेष गरी कुरा
अब यसैसँग जोडिएको नेपाली हाम्रा केही राजनेताहरू पनि हुनुहुन्छ जसको कुरा गर्दाखेरि उहाँहरू कहीँ कतै सम्भ्रान्तिकरणको पथ न म्यामोनिजम, कतै त्यो पद शक्ति सञ्चय होइन यसरी लिएर समाजमा यसको प्रभाव पर्छ भने कहिल्यै हुनु भएन। किसनजी एउटा सुराई लिएर जानुभयो, छाता लिएर जानुभयो सरकारको नेतृत्व गर्नको लागि, त्यही सुराई र छातामा फर्कनुभयो किसनजी, केही थिएन, सिम्प्लिसिटी त्यो हदसम्म थियो। गिरिजा बाबुकै पनि त्यस्तो सम्भ्रान्त शैली र जीवन चाहिँ कोइराला परिवारको पनि होइन, देखिँदैन थियो। अब मनमोहन अधिकारीमा पनि त्यो किसिमको छँदै केही थिएन। र यसको आइडलको रूपमा जुन सरले अहिले यसो यसो छोटो कुरा गर्नुभएको थियो, प्रदीप गिरी,
गणेशमान सिंह।
गणेशमानजी, प्रदीप गिरी कहिल्यै यसको पछाडि पनि हुनु भएन। प्रदीपजीले टिकट पाउनुभयो पछिल्लो पटक, टिकट पाएर चाहिँ नि चुनाव लड्दाखेरि आफ्नो क्षेत्रमा जाँदाखेरि कहिल्यै उहाँले प्रचार प्रसारमा जानु परेको पनि होइन, केही प्रचारको लागि आफूले चाहिँ पैसा एक त आफूले निकाल्ने छँदै छैन, सबैले उठाएर कलेक्सन गराएर प्रचार अभियान सुरु गराउनु भयो, चुनाव उहाँले नै जित्नुभयो। आखिर यस्ता व्यक्तिहरूलाई जनताले पनि पहिचान गरेर त बसेको हुँदो रहेछ नि सर।
छ, अवश्य छ। पहिचान मात्रै निर्वाचित पनि गराएका छन्, तर तिनीहरू सत्ताको बागडोरमा क्याबिनेटमा पुग्ने कुराहरू अथवा उनीहरूले चाहिँ जुन कार्यान्वयन गर्ने निकाय हुन्छन् नि, अथोरिटी, त्यहाँ पुगेको बिरलै भेटिन्छ त्यस्तो व्यक्तिहरू। किनभने जसले रकम उठाउने र बुझाउने बन्दोबस्तीको कुराहरू ढुक्कका साथ,
त्यो धन्दा चाहिँ नि मा कुशल भएको मान्छेले त्यहाँ पुग्ने भयो।
हजुर, त्यो क्षमता भएन भने टार्गेटै दिएको हुन्छ।
त्यो
एउटा बैङ्कको सिइओले त्यो ब्रान्च म्यानेजरलाई तिम्रो यो महिनाको टार्गेट दिए, होइन भने तिमी त्यहाँबाट आउट।
आउट।
त्यस्तै सुन्नमा आउँछ नेपाली राजनीतिका यी नालीबेलीहरू। अनि यो अवश्य पनि यिनीका असरहरू
अब के कस्तो हुन्छ त सर? अब नेपाली राजनीतिको अलिकति चर्चा हामीले गर्दै गयौँ, राजनीतिक नेताहरूको उनीहरूको होइन। मैले फेरि पनि एकचोटि प्रसङ्ग ल्याउन खोजेँ, सुरुमै मैले सरलाई राखेको थिएँ। उहाँहरू खुलेआम भन्नुहुन्छ हामी जोगी बन्नको लागि राजनीति गरेको होइन, यहाँ आएको होइन। ए बाबा के को लागि गर्नुभएको त भन्नुहोस् न त।
अझ आजको दिनमा त के एउटा यो भाष्य सिर्जना भएको छ भने एक हातले लेना एक हातले देना,
एक हातले देना, एक हात से लेना एक हात से देना।
चाहे राज्यका ढुकीटिका चाहे त्यसको मेनिपुलेसनका हरेक क्षेत्रमा एक हातले लेना एक हातले देना भन्ने मैले हिजो आज सुन्दैछु यो चर्चित रूपमा। अब हेर्नुहोस्, यी हाम्रा प्रमुख राजनीतिक दलहरू र तिनका नेतृत्वहरूको एक खाले सोसल अडिट आइसकेको छ।
सोसल अडिट छँदैछ।
यसका प्रमुख व्यक्तित्वहरू प्राय सत्तामा पुगिसकेका छन्, मन्त्री भइसकेका छन्, उनीहरूको पर्फर्मेन्स आइसकेको छ। आज आम नागरिकको चासो पब्लिक ट्रस्टको मैले अघि नै सोसल अडिट र पब्लिक ट्रस्टको मैले मात्र अब यसलाई लिएर जान खोजेको।
कुरा गर्नु
अब पब्लिक ट्रस्ट घट्नुमा सोसल अडिटको त्यही हो, हिजोको पर्फर्मेन्स उनीहरूको के गरे, के दिए, कार्यक्रम परिवर्तनको लागि के काम गर्न सके। यसरी हेर्दाखेरि प्रमुख राजनीतिक दलका नेतृत्व पङ्क्तिमा अहिले देखिएका मान्छे कसैबाट पनि नेपाली समाजको अवस्था परिवर्तनको सङ्केतहरू देखिँदैन।
देखिँदैन।
यसको कारण के रहन्छ भने नेपालमा अझै राजनीतिक अस्थिरता बढेर जान्छ।
अरू अरू बढेर जान्छ, अरू बढेर जान्छ।
अबको राजनीतिक अस्थिरता मैले पटक पटक अघि आउन खोजेका नयाँ ती इमर्जिङ पार्टिजहरूको कुरा गरेँ, ती पनि जसरी आए त्यसरी विलय भएर गएका छन्।
इमर्जिङ पार्टिज
तिनको विलय हुनुको कारण पनि के हो भने कार्यक्रम नभएर हो,
एजेन्डा छैन,
कार्यक्रम नभएर हो। त्यो प्रतिशोध, उतातिरको प्रतिशोध पोखिने ठाउँ मात्रै भइदिए।
प्रतिशोधात्मक छ।
र अब नेपालले खोजिरहेको चाहिँ एउटा के छ भने एउटा सशक्त गतिशील नेपालको अवस्था परिवर्तनको लागि स्पष्ट खाका सहितको सशक्त एउटा राजनीतिक घटनाक्रम नेपालले खोजिरहेको छ। यो अवस्था लामो समयसम्म जान सक्ने अवस्था म देख्दिनँ।
अब एउटा हामी सर कार्यक्रमको लगभग अन्तिम चरणमा पनि छौँ। एउटा दुईवटा मात्रै जिज्ञासा सर चाहिँ नि अधिवक्ता हुनुहुन्छ, प्रत्येक दिन सरको चाहिँ नि यात्रा यहाँदेखि आफ्नो फर्मदेखि लिएर चाहिँ नि न्यायालयसम्म हुन्छ, सर्वोच्च जानुहुन्छ, जिल्ला जानुहुन्छ, उच्च जानुहुन्छ, जहाँ जहाँ जानुहुन्छ। त्यहाँ मैले गएर हेरेँ जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत र अदालतहरूमा गएर हेरेँ बडा मारामार मान्छेहरू ल्याएछ, पुलिसहरू लिएर आएछ, म्याद थप्न ल्याएको छ, रिमान्डको लागि ल्याएको छ, यता गरेको छ उता गरेको छ, के के ओहो। अब त्यसकै वरिपरि सरहरूको चाहिँ यो चाहिँ फर्महरू छ, त्यहाँ पनि मान्छे तमाम छन्, मेरा कैयौँ साथीहरू छन् अधिवक्ताहरू, अनि उनीहरूलाई चाहिँ नि गरेर के छ कस्तो छ हिजो आज आ मारामार उस्तै छ, भ्याइ नभ्याइ छ, के हो सर यो समाज?
यो सबै समाजको प्रतिबिम्ब त्यहाँ देखियो के
सर सम्भ्रान्तीकरण,
सबै।
यो सम्भ्रान्तीकरणको असर हो। यो दलका नेताहरूमा भएको सम्भ्रान्तीकरण, व्यापारी वर्गमा भएको सम्भ्रान्तीकरण, सहकारीका नाममा भएका सम्भ्रान्तीकरण, त्यसका साहुहरूका सम्भ्रान्तीकरण।
ए
हिजोका हाम्रो सोसियल नर्म्स एन्ड भ्यालुज आज छन् र अहिले तपाईँ बाटोमा हिँड्नुहुन्छ भने 100 जनासँग बोल्नु भने 95जना मान्छेले एकले अर्कालाई सिद्ध्याउनु हिँडेका हुन्छ, अर्काको खानु हुँदैन।
छैन, मान्ने छैन,
हिजो हाम्रा सोसियल भ्यालुजहरू त अर्काको खानु हुँदैन, सित्तैमा गर्नु हुँदैन भन्ने थियो नि।
लुट्नु हुँदैन, अपराध गर्नु हुँदैन,
आज 100मा 95 जना चाहिँ मान्छे अर्काकै लुटेर खाने अवस्था।
अर्काकै लुटेर खाने हो।
म हजुरले एउटा समय छ भने छोटो मसँग आएको मलाई अहिलेसम्म हट गरेको मुद्दाको बारेमा कुरा गर्छु।
त्यो
एकजना महिला, उहाँको श्रीमान विदेश हुनुहुँदो रहेछ युरोपतिर, उहाँ कमाएको पठाउनु हुँदो रहेछ। अनि ती महिलालाई आफ्नो श्रीमानले भन्नुभएछ, मेरो साथीले अलिकति पैसा माग्दैछ, विश्वासिलो साथी हो दिनु भनेर भन्नुभएछ। पैसा दिँदै जानुभयो, 18 करोड दिनुभएछ उहाँले।
18 करोड
हजुर। अनि पैसा अब ठुलो रकम गइसकेपछि अब त फिर्ता लिन गाह्रो भयो। उहाँले अलिकति टाइट गर्नुभएछ।
टाइट गर्नुभयो।
टाइट गर्दाखेरि उहाँमाथि 20 करोडको चेक बाउन्स मुद्दा
ए
दर्ता भएर पक्राउ पुर्जी जारी भएको रहेछ। उहाँले टाइट गर्ने बित्तिकै ती महिलालाई ब्याङ्किङ कसुर मुद्दामा उहाँले थुनिदिनु भयो।
ए ए
18 करोड पनि खाइदिनु भयो, उल्टै 20 करोडको मुद्दा हालिदिनु भयो।
20 करोडको कसरी फेरि उहाँले चाहिँ दिनुभएको?
उहाँ त कारोबारको बिचमा त ब्ल्याङ्क चेक हुँदा ब्ल्याङ्क चेक कति चाहिन्छ भरेर लिनु भनेर विश्वासमा हुने कारोबारमा त हुन्छ नि।
आदान प्रदान भयो होला नि त। हुन्छ।
जुन दिन त्यो अवस्था आयो त्यो दिन त्यो ब्ल्याङ्क चेक खाली चेकको प्रयोग भएर आयो। नेपाली समाजको अहिलेको प्रवृत्ति यही हो। न्यायालयहरूमा, प्रहरी कार्यालयहरूमा भिडभाड बढ्नुको कारण मान्छेलाई नैतिकता, इमान्दारिता होइन, सम्भ्रान्तीकरणको यात्रा सबैलाई अगाडि बढाउनु छ।
अब अगाडि बढाउनु छ। अब यसबाट उठ्ने उत्रने कसरी, राष्ट्र उठ्ने कसरी, उत्रने कसरी, व्यक्ति कसरी, अब यसलाई शुद्धिकरणको प्रक्रिया के हो?
हजुर, यो चाहिँ मैले बारम्बार उठाउने प्रश्न भनेको के हो भने सबैभन्दा कुरा त सिभिलाइजेसनको कुरा हो। हामीले हेरौँ, अमेरिकी प्रथम राष्ट्रपतिले सिभिक सोसाइटीका 110 रुल हजुरले पनि त्यो याद गर्नुभएको होला। अब हामीले त सभ्यताका कुराहरू कसरी हिँड्ने, कसरी बोल्ने, कसरी खाने, एकअर्का बिच कस्तो व्यवहार गर्ने, अब हरेक कुरामा राज्यले एउटा गाइडलाइन तयार गरेर अनिवार्य यी तिमीहरूले पालना गर्नुपर्छ। अब राज्य पुनर्जागरणमा छ, अब राज्य अगाडि यसरी बढ्छ, अब तिमीहरूले चाहिँ यी कुराहरूको पालना गरेर गएनौ भने अब तिमीमाथि राज्यले
छ, छोड्नेवाला छैन।
छोड्नेवाला छैन भनेर अब पहिलो कुरा त सभ्यताबाट लिएर जानुपर्ने चरणमा पुगिसक्यो। यति करप्ट भइसक्यो समाज, यो समाज अब यसै गरी धेरै लामो समयसम्म जान सक्ने अवस्थामा छैन। एक त हिजोका समाजहरू रूपान्तरण भएर हाम्रो कम्पाउन्ड फ्यामिली 10-20 जनाको दाजुभाइहरू सबैको बस्ने आज न्युक्लियसमा पुगिसकेको छ।
न्युक्लियस
त्यो पनि श्रीमान श्रीमतीको पनि बेमेल हुने बित्तिकै सम्बन्ध विच्छेदमा पुगेको छ।
पुगेछ।
यसरी टुक्रिएको यो समाजमा आउँदाखेरि अब हामीले नैतिकता, मूल्य मान्यता, इमान्दारिताको बारेमा जान सकेन भने राज्यको कानुनले नियन्त्रण गरेर सक्ने अवस्थाहरू छैन।
एकले अर्काको भावनालाई कदर गर्ने, मद्दत गर्ने, सहयोग गर्ने त्यो त केही छँदै छैन।
त्यस कारणले गर्दाखेरि समग्र जनताको जीवनशैलीमा असर पर्ने कुराहरूको बारेमा चाहिँ के हो सिभिक सोसाइटीका प्रिन्सिपलहरू के दिनुपर्ने हो। अब राज्यले हरेक कुराहरूमा डोर्याएर नजाने हो भने यो अड्डा, अदालत, प्रहरी, हिरासत, जेल, यी कुनै कानुन कुनैले पनि काम गर्नेवाला छ।
काम गर्नेवाला छैन। हस् त राम जनक सर, एकदमै महत्त्वपूर्ण विषय थियो होइन, इमर्जिङ साह्रै एउटा ठुलो रोगको रूपमा आइराखेको। अब यसका बारेमा हामीले यसका विभिन्न आयामहरूबारे चर्चा परिचर्चा गऱ्यौँ। त्यो समय दिनुभयो, यहाँसम्म आइदिनु भयो र एउटा नयाँ विषय प्रस्तुत गरिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। विशेष त यो सम्भ्रान्तीकरण मेरो एउटा अध्ययनको रुचिको विषय पनि हो र यसका बहुआयामिक पक्षहरू छन्, यसका मल्टिफेसेस, मल्टिडाइमेन्सनल यसका नेचरहरू छन्। यी कुराहरूलाई हामीले अहिले नेपाली माटोमा समयमा नै नपर्गेल्ने हो भने हाम्रो नेपाली समाज, नेपाली राजनीति अनि यो अस्थिरताको भुमरीमा फस्दै यसको चक्रव्यूहमा चाहिँ हामी नेपालीहरू पर्ने अवस्थाहरू विकराल देखिएको छ। तसर्थ यो लगातार यहाँहरूको जस्तो मिडियाबाट सम्भ्रान्तीकरणको यात्रामा रहेका यात्रीहरूलाई फर्क अब एकपल्ट नेपाल बनाउनेतर्फ पनि हेर, अन्ततोगत विदेशमा राखेको पुर्याएको पैसाले तिमीहरूलाई बचाउँदैन, यहाँ रहेका कुनै न कुनै दिन छन् भने देखिन्छन्। उत्तरार्ध, जीवनको उत्तरार्ध काल कठोर त जेलमा होइन, खुलेर आऊ राष्ट्र परिवर्तनको अभियानमा, मुलुकलाई समृद्ध बनाउने अभियानमा, समाजलाई चाहिँ अहिले जुन सोसियल अडिट छ, जुन पब्लिक ट्रस्ट छ, त्यसलाई चाहिँ उकास्ने अवस्थामा चाहिँ ल्याउन सबै क्षेत्रबाट चाहिँ अहिलेको हामीले चाहिँ आवाज उठाउनु पर्ने अब यो अवस्था हो। र यो टेलिभिजनले जुन आज मलाई यो अवसर दियो, धेरै धेरै धन्यवाद।
हस्त दर्शकवृन्द, आज समय सकिसकेको छ। अब आज यस कार्यक्रमबाट हामीले बिदा लिने बेला पनि भइसकेको छ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को विषयमा अवश्य नै जोडिनेछौँ। त्यतिन्जेल यहाँहरूले ग्लोबल टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।